यहाँले हेर्नुभयो है, यो समस्या रहेछ प्रमाण नेपालसँग, इन्डियाले बलजफ्ती गर्ने, त्यसो भोग गर्ने, त्यसो भएदेखि
हेरे हो, भोग गरेको छ। अब यसमा हेर्नुहोस्, अब म चाहिँ के भन्छु भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि देशको सीमालाई समाधान गर्न चारवटा स्टेपहरू छन्। पहिलो स्टेप भनेको चाहिँ डायलग, डिस्कसन, नेगोसिएसन। सबभन्दा पहिलो डिस्कसन, नेगोसिएसन होइन, पहिलो हेर्नुहोस्, अब भएन।
डायलग, डिस्कसन, नेगोसिएसन भएन, इन्डियाले मानेन, प्रमाणित भयो, मानेन। अब दोस्रो जाउँ,
अब दोस्रो मेडिएसन, दुईटा तेस्रो देशलाई
मेडिएसन। मेडिएसन नमान्ने भयो, जवाफ दिइसक्यो चिन, दोस्रो पनि फेल।
भारतले नमान्ने भयो, राम्रो। तेस्रो, नेपालले संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको कार्टोग्राफिक डिभिजनमा समावेदन गर्न सक्नुपर्छ।
अनि त्यो त इन्डियाको पनि सहमति चाहिन्छ है।
नेपाल चाहिँदैन, चाहिँदैन। कसले भन्यो तपाईँलाई? अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार वकिललाई सोध्नुहोस्, भीमार्जुन आचार्यलाई सोध्नुहोस्, ज्ञवालीलाई, चन्द्रकान्त ज्ञवालीलाई सोध्नुहोस्। चाहिँदैन, नेपाल आफ्नै जान सक्छ, नेपाल सरकार जानुपर्छ। तपाईँ गएर हुँदैन, म गएर हुँदैन। तपाईँ हामीले त उजागर गर्ने हो, सरकारको आँखा खोल्ने, कान खोल्ने हो, सरकार जानुपर्छ।
सरकारमा 2007 सालमा श्री 3 सरकार हैन, श्री 5 सरकार त त्रिभुवन छँदै थिए, त्यस पछाडिका सरकार बीपी सरकार, मातृका सरकार, अर्का श्री 5 सरकार महेन्द्र थिए, कोही गएनन् हैन। त्यस पछाडि वीरेन्द्र सरकार अनि त्यस पछाडिका ज्ञानेन्द्र सरकार, उनीहरूको एकल शासन हुँदाखेरि पनि उनीहरूका मातहतका सरकार कीर्तिनिधि सरकार हैन, सूर्यबहादुर सरकार, लोकेन्द्र बहादुर सरकार, अर्का गिरी सरकार हैन, कुनै सरकार गएनन्। त्यस पछाडिका सरकारका नाम कति लिउँ, कुनै गएनन् त। किन त त्यसो भए?
आफ्नो कुर्सी ढलमल हुन्छ भनेर गएनन्। हाम्रो देशमा 5 वर्षमा चारवटा सरकार बन्यो होइन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्रीहरूले के भन्नुपर्छ भनेदेखि चाहिँ सिमानाको कुरा गर्दाखेरि मेरो कुर्सी जान्छ भने जाओस्। उनीहरूले सिमानाको कुरा नगरे पनि कुर्सी त ढलेको छ नि त। 10 महिना, 12 महिना, 1.5 वर्षमा त ढलेको छ नि होइन। त्यो हाम्रो प्रधानमन्त्रीले, हाम्रा राजनीतिक नेताहरूले बुझ्नुपर्ने हो। त्यो नबुझेर भारतसँग छेर भालु छेर भएको हुनाले गर्दाखेरि सिमानाको कुरा उठाउन सकेको छैन र अनि अन्तर्राष्ट्रिय क्षेत्रमा युनाइटेड नेसन सेक्युरिटी काउन्सिलमा पनि जान सकेको छैन। र अब अन्तिम चाहिँ के छ भनेदेखि अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने अन्तिम अन्तिम
अन्तर्राष्ट्रिय न्यायालय नेपालको अन्तिम, त्यो पनि ढोका यदि इन्डियाले बन्द गरिदियो भनेदेखि कहाँ जाने?
अन्तिम बन्द गरेर हुँदैन, नेपाल एक्लैले जान सक्छ।
तपाईलाई फेरि अर्को अभ्यास कतिको याद छ? इन्डियालाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको भिटो पावर प्रयोग गर्ने गरिकनको अधिकार सहितको स्थायी सदस्यका रूपमा मनोनित गरिँदैछ। यदि त्यसो हो भनेदेखि इन्डियाको भिटो पावरको कारणले गर्दा नेपालले अन्तर्राष्ट्रिय अदालतमा जाने बाटो पाउँदैन भन्ने कुरा छ नि।
तपाईँले संयुक्त राष्ट्रसङ्घको भिटो पावर, पाँचवटा देश भिटो पावर छ होइन।
अहिलेसम्म
त्यो पाँचवटा देशमध्ये एउटालाई फालेर भारत जान्छ भनेको म हो पत्याउँदिनँ म।
होइन, एउटालाई फालेर होइन, थपिँदैछ भारत,
अनि छैटौँ छ हुने,
7 होला,
पाँचवटा छ अहिले,
अब 2 थपिने पनि कुरा छ।
थपिँदैन। किन थपिँदैन? चिनको चाहिँ अब एन्टीमा अमेरिका छ, अमेरिकाले प्रस्ताव गर्यो भने चिनले मान्दैन। संयुक्त राष्ट्रसङ्घमा भिटो पावरमा दुईटा देश थपिने भन्ने कुरा मैले बुझेको छैन, यो हुन पनि सक्दैन। रुस र युक्रेनको युद्ध, त्यसपछि आएर इजरायल र प्यालेस्टाइनको युद्धको दौरानको कारणमा भिटो पावरमा अरू देश थप्न कुनै पनि हालतमा सक्दैन।
ल अब सक्दैन, ठिक छ। हामीलाई योभन्दा अगाडि संयुक्त राष्ट्रसङ्घको सदस्यता दिने बेलामा इन्डियाको प्रभावमा परेर रसियाले अवरोध गरेका कुराहरू त हामीसँग छ नि।
त्यो अवरोध भनेको हाम्रो देश नेपाल संयुक्त राष्ट्रसङ्घको अब सदस्य बन्नको निमित्त के चाहिँ आक्षेप लगायो भने तिमीहरूको आफ्नै लिपि छैन, हस्तलिपि छैन भनेर भनियो। तर नेपालले नेपाल भाषा अथवा नेवारी भाषा, नेपाल भाषाको रञ्जना लिपि हाम्रो यो आफ्नै स्क्रिप्ट हो भनेर देखाएपछि नेपालले सदस्यता पाएको छ। भारतका जोडले पाएको होइन, चिनको जोडले पाएका होइन, नेपालको आफ्नै राष्ट्रियता हिसाबले नेपाल कहिले पनि कुनै पनि देशको अधीनमा रहेन, ब्रिटिसको अधीनमा पनि रहेन। हाम्रो आफ्नै संस्कृति, आफ्नै मौलिकता छ र लिपि पनि रञ्जना लिपि छ, हाम्रो आफ्नै स्क्रिप्ट भनेको हुनाले पाइएको हो। हेर्नुहोस् अब
त्यसो भएदेखि नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने प्रस्तावका सम्बन्धमा इन्डिया र रसियाको त कहीँ न कतै प्रभाव त हो नि, होइन?
दुईटा देशले मानेनन्, अरूले मानेको थियो, इन्डियाले मानेन, रुसले पनि मानेन, होइन, मानेन। तर हेर्नुहोस् अब यदि राजा वीरेन्द्र बाँचिरहेको भए अथवा राजा वीरेन्द्रको शान्ति क्षेत्र घोषणाको कुरोलाई नेपाल सरकारले लिइराखेको भएदेखि भारत बाध्य भएर चाहिँ नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नु पर्थ्यो। किन तपाईँ सोध्नुहोस् किन? हिजो आजको जमाना विध्वंसकारी टेररिस्टहरू आइराखेका छन्, भारतमा पनि टेररिस्टहरू आइराखेका छन् अघि। त्यस कारणले गर्दाखेरि त्यस्तो अवस्थामा शान्ति क्षेत्र घोषणा गरियो भनेदेखि नेपाल एउटा सशक्त देश हुन्छ, तर नेपाललाई शान्ति क्षेत्र घोषणा हुन दिएन। हेर्नुहोस् अब
इन्डिया र रसियाले दिएन।
तर हाम्रो नेतृत्व चाहिँ फुलो परेको भइदियो, केही देख्दै देख्दैन।
यहाँ दरबार हत्याकाण्ड पनि नेपालको राष्ट्रियतालाई कमजोर बनाउने गरिकनको हो भन्ने त्यो सन्देश दिइरहँदाखेरि त्यस पछाडि उदाएका ज्ञानेन्द्र शाह त वीरेन्द्रको हैसियतमा नरहेको राष्ट्रवादी या ज्ञानेन्द्रलाई ल्याउनलाई पनि इन्डियाको इन्ट्रेस्ट थियो भन्ने पनि सन्देश दियो नि त्यो दृश्यले।
अब त्यहाँ हुने एउटा सूत्रमा मदन भण्डारी र वीरेन्द्र वंश विनाशको कुरालाई सूत्रमा ल्याउन खोजिएको छ र के देखाउन खोजिएको छ भने देशको लागि सोच्नेहरूको चाहिँ त्यही हविगत हुन्छ। बाँच्ने हो भने, प्रधानमन्त्री हुने हो भने यो बाटो जा, होइन भने तेरो खैर छैन, तेरो चाहिँ स्वास्नीसम्मको मैले हत्या गरिदिएँ भन्ने कुरा खुल्लमखुल्ला भनिएको छ।
त्यसै गरी नेपाल विरुद्ध इन्डियाले जो अत्याचार गरेको छ, नेपाल दबिएको छ, पीडामा छ, अन्यायमा परेको छ, त्यसका विरुद्ध न्यायका लागि अन्तर्राष्ट्रिय अदालत जाँदै गर्दाखेरि इन्डियाको इसारामा रसियाले भिटो पावर प्रयोग गरेर निस्तेज गर्ने या इन्डियाको कुनै न कुनै प्रभावले त्यहाँ काम गर्ने अवस्था आयो र त्यो ढोका बन्द गरियो भने नेपाल यो चलचित्र काँडे तारले भने जस्तै हरेक नेपालीलाई सैनिक तालिम दिएर इन्डियन अत्याचार विरुद्ध सशस्त्र प्रतिरोधका लागि खटाउनु पर्छ भन्ने सन्देश प्रति तपाईँको धारणा के छ?
तपाईँले अब संयुक्त राष्ट्रसङ्घमा रुसले भिटो लगायो भने के गर्ने भन्दाखेरि अमेरिका पनि त छ नि त। अमेरिका र नेपाल अहिले छिमेक एकदम फ्रेन्डली भएर आइराखेको छ। अमेरिकाका पदाधिकारीहरू बाक्लो भ्रमण नेपालमा भइराखेको छ। नेपालको परराष्ट्र मन्त्रीलाई अमेरिकाको परराष्ट्र मन्त्रीले 17 वर्षपछि अमेरिकाको परराष्ट्र मन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई चाहिँ सम्झेर तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली जानुभयो 17 वर्षपछि, होइन? त्यसकारणले यदि संयुक्त राष्ट्रसङ्घमा रुसले अथवा चीनले नेपालको विपक्षमा केही गर्छ भने छ नि त, अमेरिका पनि छ नि त, भिटो पावरमा फ्रान्स पनि छ नि त, होइन? त्यस कारणले गर्दाखेरि यो हामीले यो चिन्ता गर्नु पर्दैन। तर कति भने हामीले हाम्रो नेपाल सरकारले सशक्त कूटनीति अपनाउनु पर्छ। हेर्नुहोस् अब हाम्रो कूटनीति अहिले शिथिल छ। अब भारतमा गोर्खा सैनिक छ केही मात्रामा, केही हजारमा होला, होइन? तर हाम्रो नेपाली युवाहरू जागौँ भनेदेखि सेनाको काम पनि गर्छ। हेर्नुहोस् अब हाम्रोमा नेपालमा राष्ट्रियताको जगेर्ना भएन, राष्ट्रियताको मुद्दा माथि उठेन, सरकारले यसलाई पहल गरेन, त्यस कारणले गर्दाखेरि कमी भएको छ। तर युवा पिँढी हेर्नुहोस् बिस्तारै उठ्दैछन्। सरकारले चासो नदिए तापनि युवा पिँढीले नेपालको राष्ट्रियता, सार्वभौमिकता, स्वतन्त्रता चाहिँ बचाउनुपर्छ भनेर युवा पिँढी अहिले लागिरहेका छन्। यसमा छिसिक्कै केही भयो भने सरकारको विरोध गर्ने युवाहरू धेरै छन् अहिले भइरहेका छन्। त्यस कारणले गर्दाखेरि हामीले तपाईँ जस्तो मिडिया पर्सनहरूले, हामी जस्तो दुई चार अक्षर पढेको मान्छेले चाहिँ हामीले हाम्रो राष्ट्रियता जोगाउनुको निमित्त चाहिँ उजागर गर्न सक्नुपर्छ। सरकारको कानमा कान खोल्न लाउनुपर्छ, सरकारको आँखा खोल्न लाउनुपर्छ र बाध्य गरेर सरकारलाई अगाडि बढ भनेर भन्न लगाउनुपर्छ। त्यो हामी तपाईँले
अब अन्तिममा खुलासा गरिदिनुहोस्, तपाईँ सीमा क्षेत्रको उच्च तहमा रहनु भएको व्यक्तित्व, त्यो बौद्धिकता अनुभव तपाईँसँग छ, राष्ट्रले अन्तर्राष्ट्रले नेपालसँग सम्बन्धित सीमासँग जोडिएका विषयहरूका बारेमा बुझ्नु पर्यो भने बुद्धि नारायण श्रेष्ठलाई सम्झिने गर्छ हो। इपिजीको चर्चा छ नि, इपिजीलाई इन्डियाले यसरी दबाएर राखेको छ, उसको होइकम र प्रभाव कहाँसम्म छ भन्नका लागि त इन्डियाका पूर्व सैनिक जनरलले नेपालका प्रधानमन्त्रीलाई तबलामा बाँधिएको घोडा र म सवार हुने घोडा भनेर चाहिँ उपमा दिएर अपमानपूर्ण एउटा शब्द प्रयोग गरे। इपिजीको हविगतलाई स्मरण गर्नुहोस् त,
इपिजीको रिपोर्टको बारेमा भन्नुभयो अघि, इपिजीको चाहिँ फर्मेसन भएको नै भारत र नेपालको प्रधानमन्त्रीको संयोजकत्वमा दुवै देशको कुराकानीमा भएको हो।
के का लागि भएको?
अब इपिजीको चाहिँ खास गरेर नेपाल र भारतको सम्बन्ध बढाउनुको निमित्त, त्यसपछि आएर 1950 को सन्धिलाई आवश्यक मात्रामा संशोधन गर्नको निमित्त यो बनेको थियो अघि। तर हेर्नुहोस्, 2 वर्ष लगाएर इपिजीको रिपोर्ट बन्यो। बनेपछि अनि बुझाउन खोज्दाखेरि भारतीय प्रधानमन्त्रीले बुझेनन्। के कारणले बुझेन भनेदेखि उनका मोदीका, नरेन्द्र मोदीका चाहिँ सुरक्षा सल्लाहकार डोभेलले के सल्लाह दियो भनेदेखि यो प्रतिवेदन बुझ्यौँ भने त हामी नेपाललाई न्याक्न सक्दैनौँ, बेला बेलामा नाकाबन्दी लगाउन सक्दैनौँ, त्यो कारणले गर्दा यो बुझ्नु हुँदैन भनेर भनियो अघि। अब यो भारतको प्रधानमन्त्री त बुझेन, नेपालको प्रधानमन्त्रीले बुझ्न के आपत्ति थियो? नेपालको प्रधानमन्त्री हाम्रो सरकार लाचार भएको हुनाले गर्दाखेरि उसले भारतको प्रधानमन्त्रीले बुझेपछि नेपालमा बुझ्ने भन्ने कुरा हो। नेपालको प्रधानमन्त्रीले बुझेपछि त भारतीय प्रधानमन्त्री पनि चाहिँ चासो लाग्थ्यो होला नि त, होइन र? म त तपाईँको सञ्चार माध्यमद्वारा के भन्छु भनेदेखि यो इपिजीको रिपोर्ट हाम्रो सरकारले, हाम्रो प्रधानमन्त्रीले तुरुन्त ग्रहण गर्नुपर्छ।
पुरै हेर्नुभयो सुरुदेखि अन्तिमसम्म,
एकदम अन्तिम अन्तिम
के महसुस गर्नुभयो यी दृश्यहरूबाट?
हजुर,
चलचित्रका दृश्यबाट के महसुस गर्नुभयो?
मलाई चाहिँ के लाग्यो भने यो फिल्म काँडेतारले तिनवटा सन्देश दिएको छ। पहिलो सन्देश हो नेपालको सीमा मिचिन नदिनलाई, जङ्गे खम्बाहरूलाई सार्न नदिनको निमित्त सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने पहिलो सन्देश दिएको छ। दोस्रो सन्देश चाहिँ के छ भने भारतीय एसएसबीको अत्याचार, बलात्कार, लुटपाट, नेपाली जनतालाई अत्याचारबाट बचाउनुको निमित्त सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने छ। तेस्रो, बचाइराख्नको निमित्त सीमामा काँडे तारै लगाउनुपर्छ।
तेस्रो चाहिँ के भन्नुभयो?
यसको निमित्त चाहिँ नयाँ पिँढी जाग्नुपर्छ र हाम्रो सरकारलाई बाध्यता तुल्याउनुपर्छ भन्ने तिनवटा सन्देश दिएको छ। हेर्नु,
अनि यो चलचित्रमा त नापी विभागका महानिर्देशकहरू पनि बीके इन्डियासँग भन्ने पनि दृश्य देखाइयो,
मैले त यो त सुनिनँ वास्तवमा अघि,
त्यो दृश्य अवगत भएन यहाँलाई?
मैले चाहिँ राम्रोसँग त्यो हेर्न सकिनँ अघि। अब त्यो के भनिएको होला भनेदेखि चाहिँ भारतले नेपालीलाई किन्ने गरेको छ भन्ने होला अघि, कोही कोही होला नहेर्नु। हेर्नुहोस्, हामी अब कर्मचारीहरू पनि सबै एकै काँटका एकै प्रकारका त छैनन् होइन। त्यस कारणले गर्दाखेरि जस्तो फिल्ममा हामीले हेऱ्यौँ नि है कि अब भारतीयहरूले सकेसम्म तर्साएर नभएदेखि मुलाइजा गरेर पैसा दिएर अनेक गरेर पनि भारततिर लाग्ने, काँडेतार नलगाऊ भन्ने त फिल्ममा चाहिँ देखियो नि होइन। त्यस्तो केही होला, तर मलाई चाहिँ त्यसरी पैसा लिएर नै सीमामा तल साप तलमाथि पारेको भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन मेरो विचारले कि।
अब तपाईँ नापी विभागको महानिर्देशक भइसक्नु भएको मान्छे, यो वृद्ध उमेरमा प्रश्न सोद्धा शोभनीय त भएन, त्यही पनि यहाँका स्मृतिहरू साझा गरिदिनुहोस् भन्नका लागि। त्यहाँ इन्डियाले पिल्लर अदल बदल गरेको, शक्ति प्रयोग गरेको त्यो दृश्यहरू देखियो नि, तपाईँको जागिरे जीवनका दौरान अनुभव के छ?
हो, भारतले जङ्गे खम्बालाई सार्ने तलमाथि गर्ने गरियो भनेदेखि फिल्ममा पनि देखाएको छ होइन, जङ्गे खम्बालाई भारतले सारेको छ, नेपालले लगेर ठाउँको ठाउँ राख्यो। त्यसको संयन्त्र के छ भने अहिले हिजो आज GPS सिस्टमबाट प्रत्येक पिलरको कोअर्डिनेट नापिएको छ। प्रत्येक पिलरको अक्षांश, देशान्तर र समुद्रको सतहबाट कति अल्गो छ, कति मिटरमा छ भनेर त्यो तथ्याङ्क हुन्छ। कथम कदाचित सारेको भेट्टाइयो भने, भारतीय पक्षले अब नेपालको सीमा मिचेर सारेको देखियो भने त्यो तथ्याङ्क नापी विभागमा छ। त्यो तथ्याङ्क लिएर आएर भिडाएर हेर्दाखेरि र ठाउँको ठाउँै त्यसमा पत्ता लाग्न सक्छ। सारेको भए त्यो पुरानो तथ्याङ्क अनुसारको फेरि पुनः स्थापना गर्न सकिन्छ।
होइन, त्यो तथ्याङ्क नै इन्डियाले बनाएको हुन्छ। त्यो तथ्याङ्क जुन छ नि नेपाली पक्षले जाँच्ने, इन्डियाले बनाएको हुन्छ र यसकारण उसले जे गर्छ त्यही प्रमाणित हुन्छ र नेपाली पक्ष समर्थन गर्न बाध्य हुन्छ भनिन्छ नि।
त्यो तथ्याङ्क त इन्डियाले बनाएको होइन, नेपाल आफैले। हेर्नुहोस्, अब नेपालमा जिपिएस सर्वेक्षण सन् 1991देखि जिपिएस सर्वेक्षण भएको छ र अहिले पनि जिपिएस सर्वेक्षण चाहिँ नगरकोटमा नापी विभागको जिपिएस इक्विपमेन्ट 24 घन्टा चलाइराखेको छ। त्यसकारणले भारतले बनाएको, भारतले स्थापना गरेको तथ्याङ्क भन्ने होइन, नेपाल आफैले स्थापना गरेको तथ्याङ्क छ। त्यो तथ्याङ्क नापी विभागसँग छ, नेपाल सरकारसँग छ, परराष्ट्र मन्त्रालयमा आर्काइभ भएको छ अघि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नेपालले इन्डिपेन्डेन्टली पनि त्यसको तथ्याङ्क राखेको छ।
अनि हजारौँ वर्ग किलोमिटर या हेक्टर जमिन त इन्डियाले अतिक्रमण गरिसक्यो भन्ने तथ्यमा त तपाईँ पनि सहमत हुनुहुन्छ। नेपाली जमिन इन्डियाले हजारौँ हेक्टर अतिक्रमण गरिसक्यो भन्ने कुरामा त तपाईँ सहमत हुनुहुन्छ, होइन?
यो त मैले उजागर गरेको छु।
अनि सुन्नु न, अनि त्यो तथ्यसँग भिडाएर हेर्दाखेरि त त्यो इन्डियाले लगेको भन्ने पुष्टि हुँदो रहेछ। अनि त्यो फिर्ता ल्याउन चाहिँ किन नसकेको त?
हो, अब किन लिन सकेन, राम्रो कुरा गर्नुभयो कि हाम्रो दार्चुला जिल्लाको ब्यास गाउँपालिका वडा नम्बर 1 मा लिपुलेख कालापानी लिम्पियाधुराको भूभाग 372 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ। प्रमाण नक्सा नेपालसँग छ, तर उसले बलजबती सन् 1962देखि भोग चलन गरेको छ। अघि भोग चलन गरेर भारत र चीनको बिचमा सन् 1962मा सीमायुद्ध भयो। सीमायुद्ध भएपछि भारतले त्यो कालापानीको भागमा भारतीय सेना आएर बसेर मिचिराखेको छ, मिचिएको छ। तर हेर्नुहोस्, हाम्रो नेपाल सरकारले राम्रो कूटनीतिक पहल गर्न नसकेका हुनाले गर्दाखेरि त्यो उसले मिचिराखेको छ, हामीले फिर्ता ल्याउन सकेका छैनौँ। हेर्नु,
हस्, यहाँको व्यस्तता र यो वृद्ध अवस्था अत्यन्तै प्रतिकूल समय हुँदाहुँदै पनि काँडेतार चलचित्र हेर्नलाई यहाँ आउनुभयो र आफ्ना प्रतिक्रियाहरू समेत दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। काँडे तार बनाउनुभन्दा अगाडि दुई सिटिङमा मसँग नवल महलले 7 घन्टा जति कुराकानी गरेको थियो। यहाँ डायलग बोलेको क्षेत्रफलको हो कि मैले दिएको क्षेत्रफलहरू चाहिँ अहिले डायलगमा हालिएको छ। मलाई खुसी लाग्छ, किनभने यसै गरी हामीले यो उजागर गर्दै गर्नु पर्यो। यसरी उजागर गर्दाखेरि हाम्रो देशको रक्षा हुन्छ।